हुँदाखेरि तपाईँको र मेरो न्याय कसरी हुँदैछ? हालेलुया, हालेलुया। आज तपाईँको र मेरो जीवनमा श्रीमान श्रीमतीको बिचमा कति दुःख दिइरहेको छ श्रीमानहरूले श्रीमतीलाई, हजुर कति दुःख दिइरहेको हुन्छ। आज तपाईँ र म न्यायमा छौँ, अब दोस्रो आगमनको न्यायमा। हालेलुया, हालेलुया। त्यो दिनमा जब न्याय हुन्छ, त्यो दिनमा चाहिँ तपाईँ र म चाहिँ कसरी परमेश्वरको सामु खडा हुने? पृथ्वीमा तिमीले जे बाँच्छौ स्वर्गमा पनि त्यही पुगाइनेछ। तपाईँले र मैले पृथ्वीमा के सिक्दैछौ, के बाँच्दैछौ? हालेलुया।
हालेलुया।
त्यो कुरा स्वर्गमा पनि पुगाइनेछ। तर अयुबले भन्छन्, परमेश्वरको दास, उसको जीवनमा यति परिस्थिति आयो, यति समस्या आयो, शैतानले उसको सबै कुराहरू नष्ट गर्यो। हजारौँ ऊँटहरू थियो, बाख्राहरू थियो, गोरु कति हल थियो, सबै कुराहरू नष्ट भयो मेरा प्रियहरू। अनि एक दिन शैतान चाहिँ पृथ्वीको वरिपरि घुम्दै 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 माथि स्वर्गमा एउटा के भन्छ त्यसलाई,
बैठक
एउटा उजुरी हाल्ने ठाउँ हुन्छ नि, एउटा उजुरी हाल्ने ठाउँ छ है। संसारमा के भइरहेको छ परमेश्वरका स्वर्गदूतहरूले छलफल गर्छन्, परमेश्वरलाई आफ्नो आफ्नो जानकारी दिनुहुन्छ। कसैले उजुरी हाल्न आउँछ होइन, हामी पुलिस चौकीमा उजुरी हाल्न जान्छौँ, कसैले के गर्यो भने हामी उजुरी हाल्न जान्छौँ, हो कि होइन? केस हाल्न जान्छौँ। त्यस्तै गरेर शैतान पनि परमेश्वरको सामु अयुबको उजुरी हाल्न गएको छ। अनि परमेश्वरले भन्नुभयो, ए शैतान लुसिफर, त कहाँबाट आइस? म चाहिँ पृथ्वीको वरिपरि घुम्दै घुम्दै आएको। अनि परमेश्वरले भन्नुभयो, के तैँले मेरो छोरा अयुबलाई, मेरो दासलाई भेटिस्, देखिस् भनेर भन्नुहुन्छ। अँ, मैले देखेँ, मलाई थाहा छ त्यो संसारको पृथ्वीमा संसारको सबैभन्दा धर्मी व्यक्ति र निर्दोष व्यक्ति हो। तपाईँलाई प्रभु प्रभु भन्छ, तपाईँले धन सम्पत्ति दिनुभएको छ, धनी बनाउनु भएको छ र पो तपाईँलाई त प्रभु प्रभु हरेक दिन प्रभु भनेर आराधना गर्छ भनेर शैतानले उजुर हाल्दैछ। हेर्नुहोस् है, उजुर हाल्दैछ। अनि यो उजुर हाल्दा परमेश्वरले भन्नुहुन्छ, त के चाहन्छस्? म चाहिँ त के चाहन्छस् भन्दाखेरि शैतानले भन्दैछ लुसिफरले, ल त्यो अयुबको सबै त्यो धन सम्पत्तिहरू सबै नष्ट गरिदिनुहोस् त, त्यसको परिवारलाई नष्ट गरिदिनुहोस् त, अनि त्यसले तपाईँलाई प्रभु प्रभु भन्छ कि सराप्छ भनेर भन्दछ। हेर्नुहोस् है, तर साँच्चै अनि प्रभुले भन्नुभयो, ल जा, अरू जे सुकै गर्छस् गर, तर त्यसलाई चाहिँ नमार, जे गर्छस् गर भनेर पठाइदिनु भयो। आमेन, आमेन। अनि जब चाहिँ संसारमा लुसिफर आयो, आएर चाहिँ अयुबको सबै नोकर चाकरहरूलाई मारिदियो शैतानले। हजारौँ हजारौँ थियो, ऊँटहरू थियो, भेडा बाख्राहरू थियो, घोडाहरू थियो, सबै नष्ट भयो। त्यति मात्र नभएर उसका छोराछोरी पनि शैतानले मारिदियो। त्यति मात्र नभएर उसको शरीरमा, अयुबको शरीरमा घावै घाउ बनायो। हेर्नुहोस् है, बाइबलले भन्छ ऊ त कुकुरले चाट्थ्यो अरे, उसको शरीरलाई कुकुरले चाट्थ्यो, गन्नाउँथ्यो अरे। हेर्नुहोस् है, एउटा बोरो ओढेर अयुब चाहिँ हिँड्थे, जिउँथे। सबै यिनका साथीहरूले पनि छ्या कस्तो गन्नायो भन्थ्यो अरे। हालेलुया, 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 हालेलुया। आवाज आएन, हालेलुया। बोरा ओढेर अयुबले बस्थे अरे। तर एक दिन श्रीमतीले पनि शैतान बोल्यो श्रीमतीमाथि। हेर्नुहोस् है, श्रीमतीलाई शैतानले चलायो। अनि श्रीमतीले पनि भन्दैछ, अब आफ्नो परमेश्वरलाई सराप्नुहोस्, यहीँ मर्नुहोस्। हजुर, कतिपटक तपाईँको र मेरो घर परिवार पनि श्रीमान श्रीमती यस्तै हुन्छ, खालि सराप दिएछ दिएछ, मुखबाट प्वाच्च प्वाच्च, के भनेको छ, कहिले के भनेको छ, हँ? आजको दिन त कस्तो छ्या गर्मी, सराप छ। आफ्नो छोरालाई के गर्छ, सानो पग्लाको पल्टिहाल्यो भने राँडाका ट्याको कति हिँड्न नजाने हो होइन, सराप छ, थर्का छ, मुखमा जे पाइ त्यही बोलेको छ, श्रापै श्राप दिएछ। हजुर, छोराछोरीलाई पनि सराप छ, आफै सराप्या छ। अयुबको श्रीमती पनि त्यस्तै थियो। अयुबको श्रीमती सराप्थे, तर अयुबले भन्छ के परमेश्वरलाई हामी सुखमा हुँदा मात्र धन्यवाद दिने, उहाँलाई प्रशंसा गर्ने, के दुःखमा पर्दाखेरि के हामीले उहाँलाई सराप्ने भन्दै गर्दा शैतान चुपचाप भयो, निक्लियो, आउट भयो। आमेन, आमेन, आमेन।
आमेन। आमेन।
तपाईँको र मेरो बोली सुधार गर्नु छ, तपाईँको र मेरो हिँडाइ डुलाइ सुधार गर्नु छ, तपाईँको र मेरो जीवनमा अब नयाँ परिवर्तनको जीवन जिउन आवश्यक छ। प्रभुको वचनले चाहेको जस्तो जीवन जिउन आवश्यक छ। तपाईँको र मेरो जिब्रो त आगो हो अरे, आगो। तपाईँको र मेरो जिब्रो भनेको आगो। यो जिब्रोमा आगो छ, शक्ति छ, जीवन दिने र मृत्युमा ल्याउने शक्ति छ। तपाईँ कुन कुराहरू बोल्दै हुनुहुन्छ? तपाईँहरू मृत्यु पनि यहीँ छ, जीवन पनि यही जिब्रोमा छ। नत्र भने येशूले कैँचीले प्याट्ट जिब्रो काटिदिनु होला, धेरै बोल्न लाग्यो। हालेलुया, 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 हालेलुया।
हालेलुया।
त्यसै कारण मेरा प्रियहरू, आज हामी संसारमा सबै कुराहरूबाट टाढा रहनुपर्छ। परमेश्वरका छोराछोरी अलग देखिनुपर्छ। आमेन, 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 आमेन। अनि यो समयमा म तपाईँलाई यो नजिक नजिक आइसकेको छ, तपाईँलाई म यो ल हेर्नुहोस्, यसको एउटा हात छैन है। यो आदम हो, कसले बनाएको? ल ताली बजाइदिनुहोस् बाबुलाई, धन्यवाद छ। ल हेर्नुहोस्, यो आदम उहाँले बनाउनु भयो। कतिजनालाई मैले आदम र हव्वा बनाएर ल्याउनु होला भनेको थिएँ, तर कतिले ल्याउनु भएन। तर बाबु यहाँ यो सानो बाबुले आदम र हव्वा बनाउनु कति मिनट लाग्यो बाबु? हजुर, आधा घन्टा, 15-20 मिनट, कति भन न। ल बस्नुहोस्, बस्नुहोस्। ल फेरि ताली बजाउनुहोस् यो बाबुलाई। परमेश्वरको राज्य भनेको यस्तै बालकहरूको जस्तै हो, लागि हो। आमेन, आमेन, आमेन। जो बालक जस्तै नम्र भएर परमेश्वरको उपस्थिति राज्यभित्र बस्दछ, त्यो चाहिँ स्वर्गमा राज्य गर्नेछ। आज तपाईँ र म भनेको चाहिँ यही बालक जस्तै नम्र व्यक्ति हुन जरुरी छ। म तपाईँहरूलाई पनि भनेको, तर बालकले बनाएर ल्यायो, तर तपाईँहरू चाहिँ कता हराउनु भयो, हराउनु भयो। तपाईँलाई चाहिँ यो बाबुलाई तपाईँ र मलाई एउटा माटोको आदम र हव्वा बनाउन त गाह्रो लाग्छ भनेपछि परमेश्वरले 1000 दिनसम्म होइन, एक दिन, परमेश्वरको एक दिन हाम्रो लागि चाहिँ 1000 वर्ष हो। आमेन, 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 आमेन। परमेश्वरले एक दिनमा माटोबाट मानिस तपाईँ र मलाई जीवित पार्नुभयो भनेपछि आज हामीले 10-15 आधा घन्टामा 15 मिनटमा आदम र माटोको हव्वा बनाउँदाखेरि कति गाह्रो भएको होला? हजुर, कति गाह्रो भएको होला? हो कि होइन भन्नुहोस् त? हो कि होइन? के कसो सर? सही हो नि। परमेश्वरलाई बनाउन कति गाह्रो भएको होला। आज हामीलाई यही माटोको आदम र हव्वा बनाउन गाह्रो भइरहेछ। हालेलुया। यो पुरै साह्रो साह्रो रहेछ। अलि अलि कच्चा भइदियो सजिलो हुन्छ। अनि अब ल यो सबैले यता हेर्नुहोस् है, यो आज सबैले देख्नु भएको छ? देख्नु भएको छ? देख्नु भएको छ? ल हेर्नुहोस्, जतिजनाले बनाउनु भयो उहाँहरूलाई ताली बजाइदिनु सबैलाई एक एक मुष्ट। ल हेर्नुहोस्, हेर्नुहोस् है, यति राम्रो बनाउनु भएको छ आदम र हव्वा। परमेश्वरलाई धन्यवाद भएको होस्। अनि परमेश्वरले पनि यसरी आदम र हव्वालाई बनाउनु भयो। आदम र हव्वालाई बनाउँदै गर्दा परमेश्वरले आफ्नो स्वरूपमा आफ्नै प्रतिरूपमा बनाउनु भयो। अनि मानिसलाई जीवित प्राणी भए र परमेश्वरको महिमा गर्थे। तर शैतानले चाहिँ हरेक दिन मानिसलाई चाहिँ के भइरहेछ? मारिरहेको छ। आज हामी यसै गरेर हामी टुक्रा टुक्रा भएका छौँ। हेर्नुहोस्, तोडेका छौँ तपाईँ र म। जतिजनाले बनाउनु भयो, ल मैले यसलाई बिगारिदिएँ, ल यसलाई मैले ल यस्तो बिगारिदिएँ, ल केही छैन, फोहोर पनि सफा गर्नु होला। हेर्नुहोस् है, ल हेर्नुहोस्, परमेश्वरका छोराछोरी हरेक दिन यसरी तोडिरहेको छ। परमेश्वरको मन छिया छिया भएको छ। परमेश्वरको मन कति दुख्यो होला, कहिले सोच्नु भएको छ? हजुर, परमेश्वरको मन कति रोएको होला। शैतानले हरेक दिन मानिसहरूलाई यसरी तोड्दैछ, परमेश्वरदेखि अलग गरिरहेको छ। मानिसहरू दिनहुँदिन पापमा नर्कको भागीदार भएको छ। परमेश्वरको मन कति रोयो होला। आमेन, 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 आमेन।
आमेन। आमेन। आमेन।
फर्कनुहोस्, अब पश्चाताप गर्नुहोस्, किनभने स्वर्गको राज्य नजिकै आइसकेको छ।
आमेन।
यदि पश्चाताप गरेर त्यो फर्केर आउँछ भने उसको लागि स्वर्गको राज्य नजिकै छ। जसले पश्चाताप गर्छ उसको लागि स्वर्गको राज्य नजिकै छ। आज कहिले बुझ्ने मण्डली परिवार, कहिले फर्किने? प्रभु अदनको बगैँचामा संसारका मानिसहरूलाई आफूले मायाले बनाएको छोराछोरीलाई फर्किन्छ कि, अब त फर्किन्छ कि भन्दै उहाँले बाटो हेरेर बस्नुभएको छ, बाटो हेरेर बस्नुभएको छ। आमेन, आमेन, आमेन।
आमेन।
परमेश्वरले बाटो हेरेर बस्नु भएको छ। के तपाईँ अब फेरि फर्कने? परमेश्वरको राज्यमा आउनुहोस्। प्रभुले तपाईँलाई मलाई माया गर्नुहुन्छ। अनि यो कुरालाई मैले निहाल्दै थिएँ, मैले प्रार्थना गरेँ, अनि प्रभुले मलाई अगुवाई गर्नुभयो हिजोको दिनमा। अनि मैले भने आदम र हव्वा बनाएर लिएर आउनु होला, ताकि यो कुरा म तपाईँलाई बुझाउन चाहन्छु, ताकि यो आदम र हव्वा उहाँहरूले 10-15 मिनट कति टाढाबाट माटो ल्याउनु भयो होला, होइन? कसरी मेहनत गरेर उहाँले बल्ल बल्ल आदम र हव्वा बनाउनु भयो, तर मैले तोडिदिएँ। उहाँहरूको मन हृदय कति दुख्यो होला, उहाँलाई नराम्रो लाग्यो होला अहिले। आमेन, आमेन। पक्कै पनि मन दुख्यो, मैले तोडिदिएँ, बिना काममा मैले तोडिदिएँ। उहाँहरूले माया गरेर आदम र हव्वा बनाएर ल्याउनु भयो खुसी भएर, तर मैले तोडिदिएँ। उहाँहरूको हृदय कति दुख्यो होला, अझ नराम्रो त फिल भयो नि। अनि परमेश्वर 1000 दिनसम्म मानिसलाई बनाउँदाखेरि अनि मानिसलाई यसरी तोडिँदाखेरि परमेश्वरको मन कति रोयो होला, यसो विचार गर्नुहोस् त। तपाईँको मन दुख्दैन? खासमा त परमेश्वरले तपाईँलाई मलाई सृष्टि गर्नुभएको उहाँको मुटु हो। उहाँको जस्तो मुटु छ मानिसलाई पनि त्यस्तै मुटु बनाउनु भएको हो। त्यसै कारण त हाम्रो हृदय पग्लिन्छ, मायाले पलाउँछ। आमेन, आमेन, आमेन।
आमेन।
आउनुहोस् यो समयमा सबैजना हात सिमा गर्नुहोस्, प्रभुसँग भन्नुहोस्, प्रभु म यसरी हरेक दिन तोडिएको छु, मलाई क्षमा दिनुहोस् भन्नुहोस्। प्रभु म तोडिन चाहन्न प्रभु, प्रभु अदनको बगैँचामा म तोडिएको छु, तर म फर्केर आउँदैछु प्रभु, अदनको बगैँचामा फर्केर आउँदैछु प्रभु। मैले तपाईँलाई रुवाएँ, तपाईँको हृदय दुखाएको छु येशू, मैले पाप गरेको छु प्रभु, मेरो जीवनबाट प्रभु पाप गरेको छु, तपाईँको हृदय छिया छिया बनाएको छु प्रभु। प्रभु क्षमा दिनुहोस्। तोडिएको हृदय नै प्रभुले चाहनुहुन्छ। तोडिएको हृदय नै बलिदान हो। परमेश्वरले बलिदान होइन, तर उहाँले चाहिँ जीवन दिन आउनुभयो।
के आज हाम्रो यो सुन्दर जीवन व्यर्थमा फाल्ने, यसरी नै तोडेर जाने? प्रभुलाई भन्नुहोस्, प्रभु म तपाईँको दिलको धड्कन सुन्न चाहन्छु यस घडी समयमा। स्वर्गतिर हात उठाउँदै भन्नुहोस्, प्रभु म तपाईँको दिलको धड्कन सुन्न चाहन्छु, प्रभु म तपाईँको अँगालोमा जिउन चाहन्छु, तपाईँको त्यो अनन्त अँगालोमा म रमाउन चाहन्छु भन्नुहोस्। आवाज खोल्ने छैनौँ, मनमा नै प्रार्थना गर्नुहोस्। प्रभुसँग भन्नुहोस्, प्रभु म तपाईँसँग ज्यान मुटु साट्न चाहन्छु, तिम्रो जस्तो मलाई मुटु देऊ, तपाईँको जस्तो मलाई हृदय देऊ भनेर भन्नुहोस् यो समयमा, ताकि म तपाईँको भवनमा सधैँभरि रहन पाऊँ। आज तपाईँको र मेरो निम्ति उहाँ कलवरी क्रुसमा मर्नुभयो, टाँगिनु भयो, कोरोनाका चोटहरू सहनु भयो। मेरो प्रिय, आज हामी के त्यो परमेश्वरको प्रेमलाई हामीले त्यागेका छौँ, बिर्सेका छौँ। परमेश्वरको प्रेमलाई निहाल्नेछौँ यो समयमा, अनि अभिषेक माग्नुहोस् यो समयमा। प्रभु तपाईँको अभिषेकमा जिउन म चाहन्छु। प्रभुलाई भन्नुहोस्, अब सबै प्रेमको लागि धन्यवाद दिनुहोस्। हामी सबैजना उठ्नेछौँ। यहाँ पछाडिको जतिजना हुनुहुन्छ सबैजना आफ्नो आफ्नो ठाउँमा खडा हुनुहोस्, सबैजना आफ्नो आफ्नो ठाउँमा खडा हुनुहोस्, स्वर्गतिर हात उठाउँदै। छैन कति गरौँ तपाईँले भोग्नुभयो। Yes, hallelujah. कलवरीको बाटो धरपरा हुँदै। Yes, hallelujah, Lord. सबैले मुख खोलेर गाउन थाल्नुहोस्, प्रभुको महिमा गर्न थाल्नुहोस्। छैन के तपाईँसँग स्वर्गीय हात छ? उहाँले कसरी गरेको क्रुस बोक्नुभयो? कलवरीको बाटो। Yes, hallelujah, Lord. प्रभु, आज हामी तपाईँको नजिक आउँदछौँ प्रभु। आज यो दुई दिनको कार्यक्रममा प्रभु आज हामीले बुझेका छौँ, सिकेका छौँ प्रभु, तपाईँ बिनाको जीवन हामी रोक्नु रोक्नु छ। माग्नुभयो, साह्रै तिर्खा लाग्यो, थोरै पानी दिएन, मेरा काटी सुक्यो। यस सबैले आवाज खोल्नुहोस्। उहाँले तपाईँको र मेरो निम्ति स्वर्ग र पृथ्वी त्याग्नुभयो, रित्ताएर यस पापी संसारमा तपाईँको र मेरो सामु आउनुभयो। उहाँ एक्लो हुनुभयो, उहाँदेखि सबै पराया भए मेरा प्रियहरू। उहाँले सबैले त्यागिदिए, भिडबाट लडाइदिए, ढुङ्गाले हान्न खोजे, जुन हातलाई उहाँले रोटी दिनुभयो त्यही हातलाई उहाँले त ढुङ्गा हानेका छन्।
आज तपाईँले र मैले पनि ढुङ्गा त हानिरहेका छैनौँ। साथीसँग गिटार सँगै सँगै हिँड्नेहरू तपाईँलाई जुन हातले हात उठाउँदै भन्नुहोस्, प्रभु, प्रभु मलाई क्षमा दिनुहोस्। प्रभु, यो हातमा पवित्र पारिदिनुहोस्। प्रभु, यो हातमा तपाईँको अभिषेक हराउनुहोस्। रोटी दियो, त्यही हातले ढुङ्गा हान्यो, र पनि भन्न छोडेनौ, नभए साथी तिमीलाई मुखले बाचा तोडेनौ, मायाले हेऱ्यौ मलाई, र पनि भन्न छोडेनौ। कति अचम्मको प्रेम गर्नुभयो हेर्नुहोस् तपाईँलाई र मलाई। प्रभुले भन्नुहुन्छ, हे छोरा, यो छोरी, मलाई नत्याग है, तिम्रो निम्ति मैले ज्यान दिएको छु, क्रुसमा बलिदान गरेको छु, मलाई नछोड है भनेर भन्नुहुन्छ। उहाँ तपाईँ र म बिना उहाँ बाँच्न सक्नुहुन्न, उहाँ तडपिनुहुन्छ। जसरी आफ्नो बाबुआमा आफ्नो छोराको लागि तडपिन्छ, त्यसै गरेर उहाँ तपाईँलाई र मलाई देखेर तडपिनुहुन्छ। संसारमा घुम्दा रम्दाखेरि Yes, hallelujah, Lord. येशू, तपाईँलाई महिमा होस्, प्रशंसा होस् प्रभु। आजको यो दिनमा तपाईँले जागृती ल्याउनु भएको छ हाम्रो जीवनमा, अलौकिक शक्ति दिनुभएको छ प्रभु। आज हामीलाई तपाईँको बाटोमा हिँड्नलाई सहायता गर्नुहोस् प्रभु, हामीलाई सम्हाल्नुहोस्। हामी दुर्बल छौँ, हामी कमजोरी छौँ, हामीलाई सम्हाल्नुहोस्। तपाईँको आवाजलाई चिन्न सकौँ, तपाईँको आवाजलाई हामी बुझ्न सकौँ। Yes. Hallelujah. Hallelujah. जब परमेश्वरको दोस्रो आगमन हुन्छ मेरा प्रिय, तुरहीको चर्को आवाजमा प्रभु हाम्रो बिचमा आउनुहुनेछ, बादलको सवारीमा आउनुहुनेछ। येशू, हालेलुया। परमेश्वर पिता पुत्र पवित्र आत्माको अभिषेक गर्छु। हालेलुया। प्रार्थना गर्नुहोस्, आवाज खोल्नुहोस्। कतिजनालाई पवित्र आत्माको अभिषेक चाहिएको छ, हात उठाउनुहोस्। कतिजनालाई वरदान चाहिएको छ आज? कतिजनाले पवित्र आत्माको वरदान चाहनुहुन्छ? कतिजनाले तपाईँ अन्य अन्य भाषाको वरदान चाहनुहुन्छ? कतिजना तपाईँ आज यहाँबाट स्वतन्त्र भएर जान चाहनुहुन्छ? स्वर्गतिर हात उठाउनुहोस्। येशू, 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 हालेलुया। चर्को आवाजमा पहिलो पश्चाताप, जब पश्चाताप गर्छन्, उनीबाट परमेश्वर आत्माको शक्ति पाउँछौ। पवित्र आत्मा, पवित्र आत्मा, हामी तपाईँलाई स्वागत गर्छौँ। बाहिर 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 पवित्र आत्मालाई रिलिज गर्नुहोस्।
पवित्र आत्माको अभिषेक। ए अझै रिलिज गर्नुहोस्, अझै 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 सबैजनाले रिलिज गर्नुहोस् पवित्र आत्मालाई। स्वर्गमा हात उठाउँदै हेर्नुहोस्। पवित्र आत्मा, पवित्र आत्मा, स्वागत गर्छु, स्वागत गर्छु। पवित्र आत्मा, पवित्र आत्मा। एकछिन एकछिन हामी आवाज रिलिज गरौँ एकैछिन। यासबाट आउने नाम कसको छ यहाँ? यास शर्मिला कोही हुनुहुन्छ यहाँ? शर्मिला, यासबाट आउने नाम को छ? यहाँ अगाडि आउनुहोस्। यासबाट आउने नाम को को हुनुहुन्छ? छिट्टो अगाडि आउनुहोस्।
Glory, glory, glory. Glory, glory. Yes, yes, Professor, hallelujah. Glory, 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 glory. Oh, glory, glory, more, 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 more.
स्वर्गतिर हात उठाउँदै प्रार्थना गर्न थाल्नुहोस् त्यसको समयमा। पवित्र आत्मा परमेश्वरले तपाईँहरूको दुईजनाको जीवनमा प्रभुले अद्भुत काम गर्दै हुनुहुन्छ।
Yeah.
नयाँ आयामभित्र लाँदै हुनुहुन्छ।
Glory,
अरूको बिरामी तपाईँको जीवनबाट सेवकाई सुरु हुँदैछ।
Professor.
शक्तिशाली सेवकाई लाँदै हुनुहुन्छ।
Yes, yes, yes.
तपाईँको जीवनमा अद्भुत काम हुँदैछ। प्रभुले भन्दै हुनुहुन्छ, प्रभुले भन्दै हुनुहुन्छ, छोरी त किन निराश हुन्छस्, त किन निराश हुन्छस्? प्रभुले भन्नुहुन्छ, म तँलाई त्यो आयामभित्र लाँदैछु। म तेरो जीवनलाई म वर्षौँदेखि म निहालिरहेको छु। आमाको गर्भबाट नै म तँलाई चिन्छु, तपाईँलाई म चिन्दछु भनेर परमेश्वरले भन्नुहुन्छ।
Yeah, Professor. Yes, more, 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 more.
छोरी, यो अभिषेकलाई ल्याऊ, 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 यो अभिषेकलाई ल्याऊ, ल्याऊ, ल्याऊ।
More, Professor. Yeah. Fire, fire. Yes, fire, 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 fire.
अन्धकार यो छोरी ल्याऊ, तपाईँको जीवनमा ठुलो काम हुँदैछ, ठुलो काम हुँदैछ। ल्याऊ अभिषेकलाई, पवित्र आत्माको अभिषेकलाई रिलिज गर्नुहोस्, रिलिज गर्नुहोस्। अझै, अझै, अझै। ल्याऊ, अभिषेक ल्याऊ, ल्याऊ अभिषेक।
Prophesy. Glory, glory, prophesy, prophesy.
तपाईँ उपस्थितिलाई, तपाईँ उपस्थितिलाई, तपाईँ अभिषेकलाई रिलिज गर्छु।
Yes, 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 yes.
ल्याऊ अभिषेकलाई, ल्याऊ।
Glory,
अच्छा,
Prophesy.
पवित्र आत्मा, तपाईँको शक्तिलाई ल्याऊ, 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 ल्याऊ।
Glory, glory, yes.
येशू, पवित्र आत्मा, पवित्र आत्मा।
Glory,
सपना, सपना कोही हुनुहुन्छ यहाँ? सपना, यो चर्चमा सपना, कुनै पनि चर्चको सपना हुनुहुन्छ? सपना।
Yes, Lord, yes, Lord, yes, Lord. More, more, prophesy, prophesy, prophesy.
हामी प्रार्थनामा छौँ, स्वर्गतिर हात उठाउनुहोस् मेरा प्रियहरू। यसबाट आउने नाम जस अगाडि आउनु भएको थियो उहाँको जीवनमा एस्तरको जीवनबाट जसरी जसरी आफ्नो जातिहरूलाई बचाइन्, त्यसरी नै प्रभुले चलाउँदै हुनुहुन्छ, चलाउँदै हुनुहुन्छ।
Yes.
येशू, हालेलुया। पछाडिबाट तपाईँको बाहिर को हुनुहुन्छ? पेटको बिमारी हुनुहुन्छ, पेटको बिमारी छ, तपाईँको पछाडि ढाड दुख्छ, छिट्टो आउनुहोस्, प्रभुले निको पार्न चाहनुहुन्छ। तपाईँको के भएको छ? यस, हालेलुया। अलि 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 यता जानुहोस्, येशू, यता आउनुहोस्। ओ हालेलुया। हात उठाउनुहोस् माथि, ल्याउ यो अभिषेकलाई ल्याउ। प्रभुले तपाईँलाई चङ्गाइ पार्न चाहनुहुन्छ यस समयमा। येशू, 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 येशू। Jesus, Jesus, येशूको सामर्थ्य नाममा। क्यामेरा यता हेर, अगाडि हेर। येशू, हालेलुया। येशू, हालेलुया। येशू। हरि बाबा, प्रार्थना गर्नुहोस्, प्रार्थना गर्नुहोस्। तपाईँको निम्ति प्रभुले अद्भुत काम गर्दै हुनुहुन्छ। ओ, ओ, अझ, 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 ल्याऊ, यो विषयमा ल्याऊ। हरि बाबा, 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 रे, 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 रे। चङ्गाई, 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 चङ्गाई। दुष्ट आत्मा, अन्धकारको शक्तिलाई सामर्थ्यमा Fire, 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 out, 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 out. Out, येशूको सामर्थ्य नाममा। टच गर्नुहोस् येशूको सामर्थ्य नाममा। येशूको नाम, पिता, पुत्र, पवित्र आत्मा। ल्याऊ, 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 अभिषेक ल्याऊ, छोरी, ल्याऊ, ल्याऊ, अझ, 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 ल्याऊ, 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 ल्याऊ। हालेलुया। पवित्र आत्मा, ढाड दुख्ने समस्या येशूको सामर्थ्य नाममा। Fire out in the name of Jesus. येशूको सामर्थ्य नाममा। टच गर्नुहोस् येशूको सामर्थ्य नाममा। निक्ले, निक्ले येशूको नाममा। निक्ले, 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 निक्ले। Fire out, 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 out in the name of Jesus.
Yes, thank you, Lord.
Yesu.
Glory, mighty name of Jesus. Hallelujah.
Hallelujah.
Oh, praise the Lord. Hallelujah.
Yesu. सबैले हात उठाउनुहोस्। प्रभुले यहाँ जतिजना आज 2 दिनको सेमिनारमा आउनुभयो नि, प्रभुले सबैको जीवनमा अद्भुत काम गर्नुभएको छ। सबैजनाको परिवार अनि जीवनमा अद्भुत काम प्रभुले गर्दै हुनुहुन्छ। तपाईँ कतिचोटि रिसाउनुहुन्छ, तपाईँ रिसाउनुहुन्छ, तपाईँको हातमा जे छ नि त्यो कुरा तपाईँले तोडिदिनुहुन्छ। त्यो व्यक्ति को हुनुहुन्छ यहाँ आउनुहोस्, म त्यसको लागि प्रार्थना गर्न चाहन्छु। हालेलुया। कोही छ त्यस्तो व्यक्ति? हालेलुया। ल, चङ्गाइको को कसैको गर्नु छ भने आउनुहोस्, छिट्टो आउनुहोस्, म चङ्गाइको प्रार्थना गर्न चाहन्छु। येशू। सर हात राख्नुहोस्। अब पास्टर अगुवाहरू को को हुनुहुन्छ छिटो अगाडि आउनुहोस् त, छिटो आउनुहोस्। अगुवाहरू को को हुनुहुन्छ? सबको हात, सबले पास्टर अगुवाहरूले तपाईँको निम्ति प्रार्थना गरिदिनु हुनेछ चङ्गाइको लागि। आफ्नो ठाउँमा बस्नुहोस्, अलिअलि यता आउनुहोस्। येशू, ल सबैजनाले प्रार्थना गरिदिनुहोस्। हालेलुया। ले अभिषेकलाई भाइ, येशू दास, ले अभिषेकलाई, ले, ले। छोरी, तपाईँको जीवनमा परमेश्वरले अद्भुत काम गर्दै हुनुहुन्छ। प्रभुले भन्नुहुन्छ कि छोरी, म तिमीलाई माया गर्छु, संसारलाई नहेर, तिमीले मलाई हेर, मलाई हेर, म तिम्रो जीवनमा छुटकाराको काम गर्दैछु, शक्तिशाली सेवा गर्न चाहन्छु तिम्रो जीवनबाट भन्नुहुन्छ। येशू, ले अभिषेकलाई, ले स्वर्गतिर हात उठाऊ, हात उठाऊ, यता अगाडि आऊ, अगाडि आऊ। तिमी परमप्रभुको खास छोरी हौ। प्रभुले भन्दै हुनुहुन्छ, प्रभुले तिमीलाई चुन्दै हुनुहुन्छ सुसमाचारको लागि, परमेश्वरको राज्यको लागि, सुसमाचारको लागि तिमीलाई चुन्दै हुनुहुन्छ। के त तयार हुनुहुन्छ? तिमी तयार हुनुहुन्छ? तयार हुनुहुन्छ? ल्याऊ यो अभिषेकलाई ल्याऊ। टच, टच, होली स्पिरिट, पवित्र आत्मा ल्याऊ। अच्छा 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 अच्छा, पवित्र आत्मा ल्याऊ अभिषेक, ल्याऊ यो छोरीको जीवनमा। प्रभु छोरीलाई छुनुहोस्, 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 छुनुहोस् येशूको सामर्थ्यमा, येशूको नाममा, येशूको नाममा अभिषेक ल्याऊ अभिषेकलाई। ओ रिखा रा पारा पारा रा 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 रा। ल्याऊ, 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 ल्याऊ अभिषेकलाई। ल्याऊ, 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 ल्याऊ। पास्टरलाई गएर प्रार्थना गर्नुहोस्, प्रार्थना गर्नुहोस्, प्रार्थना गर्नुहोस्। महिमा धन्यवाद, प्रशंसा, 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 प्रशंसा।
एक एकलाई छोले, तेरे आत्माले एक एकलाई
येशू।
पवित्र आत्मा स्वर्ग से उतर, पवित्र आत्मा।
येशुआ, येशुआ। अभिषेकलाई छोड्नु, चङ्गाई छुटकारा पाओस् नै। ल्याउ यो अभिषेकलाई छोरीको जीवनमा अद्भुत काम गर्नुहोस्, अद्भुत काम गर्नुहोस्। ल्याउ यो छोरीहरूलाई, ल्याऊ, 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 ल्याऊ छोरीहरूलाई ल्याऊ, अभिषेक ल्याऊ।
Lord, Lord, Lord,
In the name of Jesus. Fire in the name of Jesus. Fire येशूको नाममा। म प्रार्थना गर्छु, दुष्ट आत्मा निक्लेर जाऊ येशूको नाममा। प्रभु ल्याऊ खै पाउँछन्। येशू, येशूको छोरालाई तपाईँले छुनुभएको छ। यो छोराको जीवनमा तपाईँले अद्भुत काम गर्नुहोस् प्रभु। यो छोरालाई तपाईँले भन्दै हुनुहुन्छ, छोरा मैले तिमीलाई रोजेको छु, संसारको भिडबाट तिमीलाई मैले अलग गरेको छु।
Yes, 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 yes. More, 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 more. Glory, glory, Professor.
के तिमी मेरो साथमा आउन चाहन्छौ भनेर प्रभुले भन्दै हुनुहुन्छ।
Yeah.
के तिमी मेरो निम्ति सेवाको लागि खडा हुन चाहन्छौ भन्दै हुनुहुन्छ। प्रभुले भन्दै हुनुहुन्छ, तिमीले नसोचेको, तिमीले नभएको कुराहरू परमेश्वरले तिम्रो जीवनमा दिँदै हुनुहुन्छ।
Glory, my Jesus. Glory, my Jesus.
प्रभुले भन्दै हुनुहुन्छ, तिम्रो भविष्य विदेशमा छैन, तिम्रो भविष्य परमेश्वरको हातमा छ। प्रभुले यो वचन भन्दै हुनुहुन्छ, यर्मिया 29:11 पदमा, जुन योजना मैले बनाएको छु म जान्दछु, त्यो नोक्सानीको निम्ति होइन तर आशा र भविष्यको लागि। ल्याऊ यो भविष्यको लागि। आउनुहोस् पवित्र आत्मा, यो छोरीको जीवनमा अद्भुत काम गर्नुहोस्, टच गर्नुहोस्। ल्याऊ, ल्याऊ पवित्र आत्मा, अभिषेक ल्याऊ। अलि पछाडि सर्दिनुहोस्, अब अलि पछाडि सर्दिनुहोस् तपाईँहरू। यो चर्चको भयो जति पनि विश्वास हुन्छ नि, अगुवाहरू, लिडरहरू हुन्छ, वर्सिप लिडर अगाडि आउनुहोस्, यहाँ गोडा टेक्नुहोस्, तपाईँहरू पछाडि सर्नुहोस्।
Hallelujah. Thank you, Jesus. Holy Spirit, thank you, Jesus.
Hallelujah.
Mighty name of God. Hallelujah.
हालेलुया। अरू पछाडि सर्नुहोस्। र घुँडा टेक्नुहोस्। प्रभुले तपाईँहरूलाई बोलाउँदै हुनुहुन्छ, प्रभुले तपाईँलाई बोलाउँदै हुनुहुन्छ मेरा प्रियजनहरू। हामी शान्त हुनेछौँ। पवित्र आत्माले मलाई यो कुरो देखाउँदै हुनुहुन्छ कि जुन दिन यो चर्चमा परमप्रभु परमेश्वरले आफ्नो दासलाई नियुक्त गर्नुभयो, छुट्टै योजना छ, शक्तिशाली योजना छ। संसारलाई फर्केर कहिले पनि नहेर्नुहोस्। कतिपटक तपाईँहरू आर्थिक कुराहरूले पछाडि ब्याकस्लाइड, कहिलेकाहीँ त्यो चिन्ता फिक्रीहरू बोझले लादिनु भएको छ। कतिपटक तपाईँहरूको जीवनमा आफ्नै आर्थिक कुराले धेरै समस्यामा पारेको छ। तर प्रभुले भन्नुहुन्छ, समस्याभन्दा माथि म छु, मलाई हेर। प्रभुले भन्दै हुनुहुन्छ, म तिमीलाई आशिषको हातहरू थामिरहेको छु, आशिषको हातहरू दिइरहेको छु। प्रभुले भन्दै हुनुहुन्छ, आमाको मैले तिमीहरूलाई चुनेको छु। तेरो बाउ आमाले तँलाई त्याग्ला, तर म तिमीहरूलाई कहिले पनि त्याग्ने छैन। तर यो ठाउँमा प्रभुले यो कुराहरू देखाउँदै हुनुहुन्छ कि अबको वर्षमा यो मण्डलीमा भरेर अझै पोखिनेछ, आशिषहरू पोखिनेछ। हालेलुया। ओरे बाबा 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 रे मामा रे के सखा बाबा। येशू ल्याऊ। येशू, हालेलुया। अनि प्रभुले भन्दै हुनुहुन्छ, बुद्धिमान छोरा, म तिम्रो जीवनमा अझै ठुलो शक्तिशाली काम गर्दै गइरहेको छु। अब नयाँ आयामभित्र म लाँदैछु। अब अर्को आयामभित्र तपाईँ जाँदै हुनुहुन्छ। केही वर्षपछि, केही वर्षमा तपाईँ अब प्रभुले तपाईँलाई उठाउँदै हुनुहुन्छ, अर्को स्तरमा लाँदै हुनुहुन्छ। तपाईँको सेवा यहाँ मात्र सीमित छैन, इन्टरनेसनल सेवकाई हुनेछ तपाईँको।
Prophesy, yes, hallelujah.
International सेवकाई तपाईँको जीवनबाट हुँदैछ। अब प्रभुले काम गर्दै हुनुहुन्छ। प्रभुले भन्नुहुन्छ,
Yes, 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 yes.
म तँलाई अर्थ दिनेछु, म तँलाई शिक्षा दिनेछु, त कुन मार्गमा हिँड्नुपर्ने हो म तँलाई हौसला दिनेछु, बाटो देखाउनेछु, बाटो देखाउनेछु।
Yes, more, more, more. Yes, amen. Amen, amen.
मलाई पछ्याउ भनेर प्रभुले भन्नुहुन्छ।
Receive, yes, Lord. Glory, glory, more, more, more.
हालेलुया। प्रभुले भन्दै हुनुहुन्छ,
Yes, Jesus, yes, Jesus. Yes, Lord.
यो चर्चमा अगुवाहरू निर्माण हुँदैछन्।
Yes, Lord, yes, yes.
अगुवाहरू अब नयाँ नयाँ अगुवाहरू परमेश्वरको राज्यको लागि तयारी हुँदैछ।
Jesus, thank you, Jesus.
त्यो मध्ये यहाँ मध्ये म देख्दैछु,
Glory, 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 more, more, more. Prophesy.
छोरी तिम्रो जीवनलाई म देख्दैछु। प्रभुले तिमीलाई सेवकाईमा बोलाउँदै हुनुहुन्छ।
Amen, amen.
आफ्नो पास्टरलाई सहायता गर्दै आफ्नो चर्चबाट तिमीलाई धेरै माथि स्तरमा उठाउँदै हुनुहुन्छ। अभिषेक लिनुहोस्, पवित्र आत्मा ल्याऊ यो अभिषेकलाई। टच। यस, हालेलुया। पवित्र आत्मा परमेश्वर हुआ यो अगुवाहरूलाई, यो चर्चका छोराछोरीहरूलाई तपाईँको हातमा अभिषेक गर्छु म। यो छोराछोरीलाई तपाईँले सम्हाल्नुहोस्, डोराउनुहोस्, जस्तो सुकै परिस्थितिमा नि खाँचो अभावमा घटी कमीमा तपाईँले विजयको जीवन जिउनलाई तपाईँको शान्तिको आत्मा खनाउनुहोस्। प्रभु हो, सेवकाई गर्दै गर्दा कति कति कुराहरू आइपर्छ, समस्या आउँछ, सबै परिस्थितिबाट विजयको जीवन दिनुहोस्। प्रभुले भन्दै हुनुहुन्छ, म तँलाई एस्तर जातिको जस्तै जातिहरूलाई बचाउने छोरी बनाउँदैछु। प्रभुले तिमीलाई भन्दैछ, जस्तो रुथ चाहिँ एउटा सन्तुष्टिको जीवन थियो, त्यो जीवनमा देख्दैछु। ए मेरो छोरा, ए मेरा प्रिय छोरा, प्रभु बोल्दै हुनुहुन्छ, जसरी मैले मोसालाई गाइड गरेँ, तिम्रो जीवनबाट मोसाको जीवनमा गाइड गरे जस्तै गरेर मोसाको जीवनमा अद्भुत काम भयो, त्यसै गरेर तिम्रो जीवनमा म यो कुरा देख्न चाहन्छु। ल्याऊ यो अभिषेकलाई। प्रभु सबैलाई तपाईँले आशिष गर्नुहोस्, ब्लेसिङ गर्नुहोस्, ब्लेसिङ गर्नुहोस्, सहायता गर्नुहोस्। पवित्र आत्मा तपाईँलाई धन्यवाद, धन्यवाद छ। यी छोराछोरीहरूलाई तपाईँको राज्यमा बढ्नको लागि हरेक चुनौतीसँग जित्दै विजयको जीवन जिउँदै तपाईँमा तपाईँको दर्शन, वर्षौँदेखि देखेको दर्शनहरू उहाँहरूको जीवनबाट पुरा भएको होस्। प्रभुले, म देख्दैछु तपाईँहरू कतिपटक दर्शन देख्नुभयो, प्रभुले आज त्यो दर्शन पुरा गर्दै हुनुहुन्छ। त्यसै कारण आज यस ठाउँमा प्रभुले आफ्नो दासलाई पठाउनु भयो। आज यस मण्डलीमा सुसमाचारको खाँचो छ, सुसमाचार गर्ने छोराछोरी खोज्दै हुनुहुन्छ। के तपाईँहरू तयार हुनुहुने? हजुर, धन्यवाद छ, सबै कुराको लागि आशिष माग्छौँ। उठ्नुहोस् तपाईँहरू, प्रभुले आशिष दिनुभएको होस्।